दर्शकवृन्द, म हजुरहरूका समक्षमा आज पुरुषोत्तम मास महात्म्यका कथाको प्रसङ्गमा हामीहरूले तृतीय अध्यायसम्मका प्रसङ्ग श्रवण गरिसकेका छौँ भने आज हामी चतुर्थ अध्यायका केही रसिला कथाहरू लिएर म उपस्थित भएको छु। आज नारदजीले प्रश्न गर्नुभएको थियो कि प्रभु, जब वैकुण्ठ लोकमा जब पुरुषोत्तमका साथमा मलिन मास पुगे अनि ती मलिन मासले ती पुरुषोत्तमलाई के के भने त? भगवान नारायण भन्नुहुन्छ, हे नारद सुन, पुरुषोत्तम भगवानको सान्निध्यमा त्यो मलिन मासले दिव्य प्रश्नै प्रश्न गरेका छन्। ती प्रश्न जो भूलोकमा रहेका सम्पूर्ण मानवको अतिशय कल्याणकारक ती मिठा मिठा वचन उनले भनेका छन्, जुन वचन आज भारी मानव समाजलाई नै कल्याणकारक बनेको छ। अगर यही कथालाई मन्थन हामीहरूले अगर गर्यौँ भने सम्पूर्ण ती प्रश्नले भरिएको यो पुरुषोत्तम मासमा भगवान पुरुषोत्तमले त्यो पुरुषोत्तमलाई सम्झाउँदै गरेका उत्तरहरू अति मनलाई छुने र जीवनलाई सुधार्ने खालका छन्। यसरी भगवान नारायणले नारदजीलाई सम्झाउँदै भन्नुहुन्छ, लौ सुन, म तिमीलाई ती कथाहरू भन्नेछु। आज पुरुषोत्तम भगवानको अगाडि उभिएको छँदो त्यो मलिन मैनाले भगवानलाई कस्तो बिन्ती बिसाउँदछ। अहिनाथ कृपा निधे हरे न कथं रक्षसि मामिहागतं कृपणं प्रबलैर्निराकृतं मलमासेति अभिधा विधाय मे शुभकर्मणि वर्जितं हि मां निरधीशं मलिनं सदैव तैः अवलोकयतो दयालुता क्व गता तेदीय कठोरतां कथं वसुदेव वराङ्गना यथा खलकंसानलत सुरक्षिता वद मां शरणागतं कथं न तथाद्यवसि दीनवत्सल द्रुपदस्य सुता यथा पुरा खलदुःशासन दुःसतो भीता वद मां शरणागतं कथं न तथादियावसि दीनवत्सल यमुना विशतो भीतस्त्वया पशुपालाः पशवश्च यादवाः वद मां शरणागतं कथं न तथाद्यवसि दीनवत्सल पशवः पशुपास्तदङ्गना अभितादावधनञ्जयाद यथा वद मां शरणागतं कथं न तथाद्यवसि दीनवत्सल। यसरी धेरै धेरै नौ नौ श्लोकमा प्रार्थना गरेको छ अधिक मासले। हे नाथ, हे कृपानिधि, हे हरि, म भन्दा बलियाहरूले यो मलमास हो यस्तो भनाइ भनेर म दुखीलाई प्रभु निकालिदिए, तसर्थ म यहाँ आएँ, के मलाई रक्षा गर्नुहुन्न? यसरी बिन्ती राख्दछन्। आफ्ना स्वामी देवता भएका ती महिनाहरूले सधैँभरि स्वामी नभएको मलिन भनेर शुभ काममा त्यागिएको मलाई प्रभु तपाईँले देखिरहनु भएको छ। हे दया सागर, तपाईँको दयालुता कता गयो आज? आज यो कठोरता कसरी आयो प्रभु तपाईमा? अगाडि मलमासले भन्दछन्, वसुदेवकी पत्नी देवकी जो कंसको कारागारमा कठिनाईपूर्वक रहिरहेकी ती देवकीको पनि भगवान तपाईले नै कल्याण गर्नुभयो, रक्षा गर्नुभयो भने हे दीनवत्सल, दीन दुखीहरूलाई दया गर्ने, शरणमा आएको मलाई आज रक्षा गर्नुहुन्न? पहिले जसरी द्रुपद राजाकी छोरी द्रौपदीको भारी सभा बीचमा हजुरले जसरी रक्षा गर्नुभयो, त्यो सङ्कटकालीन अवस्थामा तपाईले रक्षा गर्नुभयो, जसरी हे दीनवत्सल, शरणमा आएको म आज रक्षा गर्नुहुन्न? द्रुपदस्य सुता यथा पुरा यमुना विसतो वितासत्वया पशुपालाः पशवश्च यादवाः। यमुनाको बीचबाट गोठाला एवं पशु गाईहरूको रक्षा गरिए, त्यसै गरी हे दीनवत्सल, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न? पशुहरू अर्थात् पशु पाल्ने गोप गोपिनीहरू, स्त्रीहरू सबैलाई त्यो दावानल अग्निले डढाइरहेको बेलामा प्रभु तपाईले नै रक्षा गर्नुभयो भने आज म शरणमा आएको मलाई किन रक्षा गर्नुहुन्न? मगध देशको राजा जरासन्धको बन्धनबाट जसरी राजाहरूको रक्षा गर्नुभयो प्रभु, हे दीनवत्सल, शरणमा आएको मलाई आज रक्षा गर्नुहुन्न? प्रभु, जसरी तपाईले तुरन्तै आएर गजराजको रक्षा गर्नु भयो, के म तपाईका शरणमा छु, मेरो रक्षा गर्नुहुन्न? हे नारद, यति कुरो भगवानलाई बिन्ती बिसाएर निरीश्वर यानि स्वामी नभएको, मालिक नभएको त्यो मलमास आँखाभरि आँसुको दह लिएर, पिलपिले मुख लिएर जगतपतिको अगाडि चुपचाप रह्यो। त्यतिखेर त्यसका आँखामा आँसुका छल्का छल्किरहेको देखेर भगवान अति दयालु हुनुहुन्छ, दयाका सागर, दयाले अत्यन्तै पग्लनु भयो। त्यो अगाडि उभिरहेको निन्याउरो मुख लगाइरहेको त्यो मलमासलाई भगवानले भन्नुभयो, आज भगवानको सन्निकटमा उभिरहेको त्यो मलमासलाई भगवानले भन्नुहुन्छ, हरि भगवानले सोध्नुहुन्छ, वत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतम् एतादृशं महद् दुःखं किं ते मनसि वर्तते। कति मजाले सोध्नुभयो भगवान हरिले, हे वत्स, हे वत्स, हे बाबु, यतिखेर जुन समयमा भगवानको सन्निकटमा उभिरहेको छ त्यही समयलाई निर्धारित गर्दै भगवान भनिरहनु भएको छ, यति समय तिमी किन दुःखमा डुबिरहेको छौ? यस्ता प्रकारको तिमीलाई कुन दुःख, ठुलो दुःख आइलाग्यो भन भन, तिम्रो मनमा ठुलो दुःख के चाहिँ छ, के परेको छ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्दछु, तिमी शोक नगर। त्वामहं दुःख सममग्न मुद्धरिष्यामि मा शुचः न मे शरणमापन्नः पुनः शोचितुमर्हसि। तिमीले के सोचेको छौ? मेरा शरणमा आएको कोही पनि शोक गर्न योग्य रहँदैन। इहागत्य महादुःखी पतितोऽपि न शोचति किमर्थं त्वमिहागत्य शोकसमग्नमानसः। अरे इहागत्य, यहाँ आएपछि कोही पनि होस्, महादुःखी पतितोपि, महादुःखमा परेको छ भने पनि, पतित छ भने पनि, नीच छ भने पनि शोक गर्दैन। यो त्यो स्थान हो कसैलाई शोक पनि हुँदैन, पिरिँदैन पनि। तिमी यहाँ आएर मनलाई शोकमा डुबाएका छौ। अरे यो त त्यो धाम हो कहिले शोक नै रहँदैन। अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं वैकुण्ठमिदृशं प्राप्य कथं दुःखान्वितो भवान्। अशोकमजरं नित्यं, यहाँ कहिल्यै शोक गर्नु पर्दैन, कहिल्यै बुढापा आउँदैन। यो त्यो क्षेत्र हो कहिल्यै मर्नु पर्दैन। वैकुण्ठ मिदृशम, यस्तो वैकुण्ठमा पनि तिमी शोक गर्दैछौ। तिमीलाई यहाँ दुखित देखेर यी वैकुण्ठमा रहेका वैकुण्ठवासी पनि आश्चर्यचकित परिरहेका छन्। हे बाबु, तिमी यतिखेर किन मर्न चाहन्छौ, त्यो कुरो मलाई भन। भगवान भन्नुहुन्छ, हे नारद, जब भगवानका यस्ता वचन सुनेपछि चाहिँ त्यो भारी बोकेको मान्छेले भार बिसाउँदा जस्तो उसलाई हल्का हुन्छ र उसले लामो सास फेर्छ, त्यस्तै आज उसले राहत पाएर चाहिँ लामो सास फेरेको छ। भगवानको यस्तो वचन सुनेपछि जब मलमासले भन्दछन्, अज्ञातम तव नैवास्ति किञ्चिदपि यत्र संसृति आकाश इव सर्वत्र विश्वं व्याप्यं व्यवस्थितः। अधिमासले भन्दछ, हे प्रभु, अज्ञातम तव नैवास्ति, तपाईँ अज्ञानी हुनुहुन्न, अर्थात् तपाईँले नजानेको कुनै वस्तु नै छैन। यस विषयमा अलिकति पनि मलाई शङ्का लाग्दैन, किनभने तपाईँ आकाश इव सर्वत्र, तपाईँ आकाश सरी सम्पूर्ण क्षेत्रमा सम्पूर्ण स्थानमा विद्यमान हुनुहुन्छ, रहनु भएको छ। विश्वम व्याप्तम व्यवस्थित, विश्व चराचर नै तपाईँ हुनुहुन्छ, जो व्याप्त त्यहीँनेरि नै तपाईँ हुनुहुन्छ प्रभु, यसमा कुनै शङ्का सन्देह नै छैन। चर अचर सबैमा व्याप्त हे विष्णु, तपाईँ सबैको साक्षी हुनुहुन्छ, तपाईँ सारा विश्वलाई देख्नुहुन्छ। त्यसै कारणले तपाईलाई वेदमा भनिएको छ सहस्र शिरेषा पुरुष। विषयहरूका सान्निधिमा पनि तपाईँ शून्य हुनुहुन्छ, जो शास्त्र मर्यादाको अनुसार सम्पूर्ण भूत अर्थात् सृष्टि भएका पदार्थहरू सबैमा तपाईँ हुनुहुन्छ। हे जगन्नाथ, तपाईँ बिना केही पनि छैन। तसर्थ हे भगवान, म अभागीका विषयमा पनि तपाईँले जान्नुहुन्छ, तर पनि प्रभु म तपाईँलाई मेरो दुःखका विषयमा भन्दछु। त्यस्तो दुःख त्यस्तो कष्ट त कसैको छैन होला प्रभु, न त त्यस्तो कसैको देखिएको नै छ। क्षण, त्यो एक क्षण भनिन्छ नि, त्यो क्षण, निमेष, मुहूर्त, पक्ष, महिना, दिन, रात, अहोरात्र, ती सबै आआफ्ना स्वामीहरूको अधीनमा छन्। आआफ्ना स्वामीहरूको अधिकारहरूले सधैँभरि निर्भय भएर रमाइरहन्छन्, सदा प्रसन्न छन्। तर न मे नाम न मे स्वामी नहि कस्यचिन्ममाश्रय तस्मान्निराकृतः सर्वैः साधि देवैः सुकर्मणः। हे प्रभु, न मे नाम न मे स्वामी, न मेरो नाम नै छ न मेरो स्वामी नै हुनुहुन्छ, न त केही मेरो आश्रय छ। त्यसै कारण स्वामी भएका सबै समय क्षणहरूले शुभ कर्मबाट म निकालिएको छु। त्यसै कारणले मुहूर्त, क्षण, कुन मुहूर्तमा के कार्य गर्ने, कुन क्षणमा के कार्य गर्ने भनिन्छ नि। त्यसै कारणले यहाँ मलाई कुनै न समय छ न कुनै कोही छैन, मेरो केही छैन प्रभु। सबैले यही भन्छन्, यो मलमास त्याज्य छ, यो मलमास अन्धो छ, खाडलमा खुरमुरिनेवाला छ भनी सधैँ सबैले यसरी मलाई भन्ने गर्दछन्। त्यसै कारणले प्रभु म मर्न चाहन्छु, अब म बाँच्न चाहन्न। यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको। जो सधैँ पिरले डढिरहेको छ त्यो कसरी ढुक्क भएर सुत्न रमाउन सक्दछ? हे प्रभु, हे परमेश्वर, यसभन्दा परतिर गएर मैले केही भन्नु छैन प्रभु। हे नारद, अर्काको दुःख देखिरहन नसक्ने र अरूको उपकार गर्न प्रिय मान्ने भनी तपाईलाई जानिन्छ। र यसै कारण त प्रभु तपाईलाई पुरुषोत्तम भनेर वेद पुराणहरूमा गाइएको छ। अब आफ्नो धर्मलाई पालन गर्दै प्रभु तपाईले जस्तो चाहनुहुन्छ त्यस्तै गर्नुहोस्। दुःख व्यक्तिले, बार बार पामर व्यक्तिले, महान शक्तिशाली व्यक्ति झिझ्याइँदैन। त्यसै कारणले प्रभु म मर्न चाहन्छु, मर्न चाहन्छु, मर्न चाहन्छु। यस्तो भनेर हे नारद त्यो मलमास चुपचाप लाग्यो। ततः पपात सहसा सन्निधौ श्री रमापते, एकाएक भगवान पुरुषोत्तम भगवान हरिको सामुन्ने डङ्ग लड्दो भयो, बेहोस अवस्थामा परिवर्तन भयो। त्यहाँ त्यसरी त्यसलाई लडेको देखेर भगवानको त्यो भारी सभा नै आश्चर्यचकित भयो। हे नारद, अधिक मास चुप लागेर खडा भएको बेलामा डङ्ग लडेको देखेर ज्यादै नै कृपाका सागर दयाका भारले भरिएका पुरुषोत्तम श्री विष्णु भगवानले चन्द्रमाको शीतल सरी उसलाई शान्त पार्दै मेघको गम्भीर ध्वनि जस्तै गरी उहाँले मिठा वचन भन्नुभयो। हे ब्राह्मण ऋषि हो, नारायण शनिगमर्धिपरायणस्य पापौघवारधिवडवाग्निवचोवदातम् श्रुत्वा प्रहर्षितमना मुनिरा वभासे शुश्रूषुरादिपुरुषस्य वचांसि विप्राः। निगम रिद्धि परायणस्य, वेदहरूको रिद्धि समृद्धिमा परायण अर्थात् पार पाएका, अर्थात् वेदो नारायणो साक्षात्, वेद नै साक्षात् नारायण भएकोले त्यस्तो पापहरूको समुद्रलाई शोषण गर्ने बडवानल अग्नि जस्तो वचन सुनेर हर्षित भएका नारद मुनिले फेरि भगवानसँग सोध्नुहुन्छ। नारदले कस्ता वचन सोध्नुहुन्छ र भगवान नारायणले ती अगाडिका प्रसङ्ग कस्ता छन् ती सबै बताउनुहुन्छ। सम्पूर्ण दर्शकबिन, यो चतुर्थ अध्यायका यी प्रसङ्ग हजुरहरूको समक्षमा राख्दै अब नारदले सोधेका प्रश्नको उत्तर र मलमासका कति दुःखहरू कसरी निवारण गर्नुहुन्छ भगवानले आगामी अध्यायका कथामा हामी सुन्न पाउनेछौँ। तबसम्म हजुरहरूबाट बिदा लिँदै हस्त मेरो युट्युब च्यानल राम भारद्वाज शास्त्रीलाई सब्सक्राइब गर्नुहुनेछ र सेयर पनि गर्नुहुनेछ, साथै कमेन्ट पनि गर्नुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।